राष्ट्रिय महिला दिवसको एउटा कार्यक्रम सञ्चालन भइरहेको छ। अन्तर्राष्ट्रिय महिला दिवसमा महिलाहरूको विभिन्न समस्याहरूमाथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गएर समस्या समाधानका लागि विभिन्न संवादहरू गर्ने प्रचलनहरू छ र यसपटक पनि यो विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो ठाउँबाट यसलाई अगाडि बढाइरहेका छन्। आज हामी यही सवाल र यही जवाफको खोजी गरिरहेका छौँ र यो सवाल जवाफले साँच्चै महिलाहरूको हिंसा, महिलाहरूको पीडामाथि थोरै भए पनि मलम लगाउने प्रयास रहनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु र सारा महिलाहरूले यो अपेक्षा लिनुभएको छ। यसपटकको इन्टरनेसनल वुमेन्स डेको लागि बनाइएको मुख्य नारा भनेको वुमेन लिडरसिप अर्थात् महिला नेतृत्व रहेको छ। विभिन्न कोभिडदेखि लिएर स्वास्थ्यका विभिन्न जटिल समस्याहरूमा लगायत विश्वमा भएका धेरै समस्याहरूको समाधानको निम्ति अहिले महिलालाई कसरी नेतृत्वमा ल्याउन सकिन्छ भन्ने विशेष नारा अगाडि बढिरहेको छ। आज हामी यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यी सबै जानकारी तपाईँलाई यति मात्रै गराइसकेपछि म विभिन्न विषयमा प्रवेश गर्न चाहन्छु र आज मसँग रहेका विभिन्न व्यक्तित्वहरूसँग यस विषयमा विशेष सवाल जवाफ रहनेछ र उपस्थित रहनुभएका अन्य व्यक्तिहरूले पनि उहाँहरूलाई केही सवाल प्रस्तुत गर्नुहुनेछ र उहाँले त्यसको जवाफ पनि दिनुहुनेछ। यी दुवै संयोग मिलाएर आजको विशेष कार्यक्रम तयारी गर्ने अनुमति चाहन्छु। अघि पृष्ठभूमिमा भने जस्तै आज एउटा विशेष माहौल छ र आज मसँग तीनजना विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ र आज खास गरेर मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखाको तीनजना व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँसँग हामी महिलाको विभिन्न समस्याहरूको बारेमा, विशेष गरेर महिला हिंसाको बारेमा पनि केही थप चर्चाहरू गर्नेछौँ र कार्यक्रममा यो विशेष संवाद कार्यक्रममा विशेष गरेर यो मेची महाकाली संयुक्त आवाज बुहारीहरूको जुन एउटा संस्था रहेको छ, जसले अहिले संयुक्त रूपमा देश र विदेशमा रहेका बुहारीहरूको लागि पनि केही पहल कदमी गरिरहेको छ र यो काठमाडौँ जिल्ला शाखाबाट हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। विशेष गरेर म संयोजक एन्जिला श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरेर काठमाडौँ शाखाबाट सचिव हुनुहुन्छ रेखा थापा, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै सदस्य टिपी प्रधान, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
निर्मला पन्तको विषयमा बोल्दै गर्दाखेरि म पनि सुदूरपश्चिमी भएको कारणले गर्दा अलिकति चासोको विषय भएको कारणले मैले भन्दैछु, किनभने 3 वर्ष अगाडिको हत्या हो उसको हत्या भनेको बलात्कार पछिको हत्या, जबकि पहिला म पनि त्यो फिल्डमा काम गरेको, उसलाई मैले राम्रोसँग चिन्ने मान्छे हो। त्यो बच्चाको आर्थिक अवस्थाको उसमा नजाउँ हामी, किनभने आर्थिक अवस्था उसको एकदमै नाजुक थियो, त्यो हामीलाई पनि थाहा छ, हामी प्रत्यक्षदर्शी पनि छौँ उसको। अहिलेसम्म घटना भएको 3 वर्ष बितिसक्दा पनि किन अहिलेसम्म सरकारले त्यो महिला राष्ट्रपति भइकन पनि किन त्यो सरकारले अहिलेसम्म त्यो उसमा किन पुग्न सकेका छैन त? हाम्रो सरकार किन यति लाचार छ कि त्यो घटना घटाउने मान्छेहरू सरकारसँगै आबद्ध छन् कि भन्ने जनमानसमा यो चाहिँ एकदम शङ्काको विषय छ है। त्यो हामीलाई पनि छ, सबैलाई पनि भएको विषय हो यो।
जस्तै अहिले विभिन्न घटनाहरू घटिरहेका छ, रुक्मणीजीले एउटा क्वेसन्स पनि गर्नुभएको छ। उहाँको क्वेसन चाहिँ यसको एन्सर चाहिँ तपाईँले गर्न त सक्नुहुन्न, खालि उहाँको क्वेसनसँग तपाईँलाई मैले जोड्न खोजेको चाहिँ के भने यति धेरै सङ्घ संस्था छ, तपाईँहरू पनि सङ्घ संस्था हुनुहुन्छ, राज्यलाई घचघच्याएको छु भनेर तपाईँहरू भनिराख्नु भएको छ, तर राज्यले किन सुन्दैन? तपाईँले गर्न नसकेको कि राज्यले नसुनेको? रेखाजी, अलिकति यसमा तपाईँ डिबेट गर्नुहोस् त।
अहिलेसम्म चाहिँ अब हो निर्मला पन्तको हत्या भएको 3 वर्ष भइसक्यो। त्यतिखेर पनि धेरैजनालाई मिडियाबाजी भए, यसले हत्या गरेको, यसले बलात्कार गर्यो, यसले हत्या गर्यो भनेर, तर अहिलेसम्म यथार्थ हत्यारा को हो भनेर सरकारले सार्वजनिक गर्न सकेको छैन। यो विषयमा हाम्रो नेपालको सरकार अलिकति आँखा चिम्लेर बसेको या कानमा तेल हालेर बसेको भन्न मैले सक्छु। किन भन्दाखेरि कुनै व्यक्तिको 10 दिनमा हत्यारा पत्ता लगाएको छ भने निर्मला पन्तको 3 वर्षसम्म पनि हत्यारा के कारणले पत्ता लगाउन सकेन त सरकारले?
भनेपछि तपाईँहरूले गर्नुभएको फोर्स चाहिँ चाहिने भन्दा बढी भयो, राज्यले चाहिँ गरेन भन्नु खोज्नुभयो?
हजुर, हामीले धेरै फोर्स गरिरहेका छौँ। हामीले सम्बन्धित निकायमा गएर धेरै फोर्स गरिरहेका छौँ। हामी लगायत हाम्रो सङ्घ संस्थाहरू, हाम्रा जस्ता हिंसा विरुद्ध काम गर्छु भनेर उब्जिएका सङ्घ संस्थाहरू धेरै छन् र देशदेखि विदेशसम्मबाट धेरै ठाउँबाट सरकारलाई दबाब पनि आइरहेको हो, निर्मला पन्तको हत्यारा किन सार्वजनिक भएन, अहिलेसम्म किन पत्ता लागेन भनेर। तर धेरै ठाउँबाट दबाब आउँदाखेरि पनि हाम्रो सरकार अहिलेसम्म जवाफविहीन भएर बसेको छ र सरकारले यसको हत्यारा यही नै हो भनेर पत्ता लगाउन सकेको छैन। र हामीलाई आशा छ, हामी अझै पनि आशा छौँ, सरकारलाई घचघचाइरहन्छौँ, किनकि हामी 10-12 जना 100 जना महिलाले हत्यारा खोज्न सकेका छैनौँ र हामी सक्दैनौँ पनि। हामीले भनेको एउटा कुन ठाउँमा के छ, कस्तोमा के समस्यामा परिरहेको छ भने त्यसलाई खोज्ने हो, हैन? त्यसको लागि कानुन हाम्रो हातमा छ, कानुन हाम्रो हातमा छैन।
जस घचघच्याउनुहुन्छ तपाईँहरू सरकारलाई
कानुनको ठाउँसम्म गएर हामीले हत्यारा सार्वजनिक गर्नको लागि हामीलाई पुलिस प्रशासन र सरकार चाहिन्छ नै। त्यसको लागि हामीले दिन प्रतिदिन सरकारलाई र पुलिस प्रशासनलाई घचघचाइरहनेछौँ र हामीले सम्भवतः निर्मला पन्तको हत्या पनि सार्वजनिक गर्ने तयारीमा लाग्ने नै।
भनेपछि
अब यस्तो घटनाहरू नेपालमा नभइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब रोक्नै नसकेको हिसाबमा चाहिँ अब हामीले गर्न सक्ने कदमहरू हामीले चाल्छौँ। अब देशभर दिनदिनै आए दिन होइन, अब हाम्रै संस्थाले पनि दिनको 2वटा 4वटा यस्तो केसहरू आइराखेको हुन्छ, ह्यान्डल गरिराखेका हुन्छ। देशभित्रको मात्र होइन, बाहिरको पनि आइराखेको हुन्छ। अब कसरी हुन्छ यसलाई चाहिँ निर्मूलै पार्ने चाहिँ हाम्रो लक्ष्य छ। तर भनिन्छ नि, अब कोसिस गर्ने हो तर सफलता हासिल गर्न गाह्रो छ। हामीले भोलिका दिनमा यस्ता हिंसाहरू चाहिँ नघट्नको लागि कसरी हुन्छ जनमानसमा एक प्रकारको संस्कार डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब संस्कार डेभलप गर्न पनि विशेष महिलाहरूकै हात हुने हुनाले हामीले चाहिँ दिदीबहिनीहरूलाई आफ्नो बालबच्चाहरूलाई कसरी हुन्छ एउटा सही संस्कार दिउँ, असल संस्कार दिउँ, बच्चाहरूलाई नारीहरूलाई ढोका लाएर सुत्न होइन, ढोका लाएर बस्न होइन, लुगा पुरा लगाएर होइन, कसरी हुन्छ उनीहरूलाई खुला आकाश देखाउनको लागि बरु पुरुषहरूलाई आफ्नो छोरा बच्चाहरूलाई असल संस्कार दिएर नारीको इज्जत गर्न सिकाउनको लागि आह्वान गर्न चाहन्छु। अब कसरी हुन्छ उनीहरूलाई मारिदिन पायो भने सायद हामीलाई कानुनबाट उन्मुक्ति पाइन्छ कि, थोरै सजाय हुन्छ कि।
कानुनबाट उन्मुक्ति पाइन्छ कि भन्ने।
हामीले चाहिँ अब जस्तो बलात्कार गरेर हत्या भएका जुन बालिकाहरू हुन्छन्, उता महोत्तरीमा भएको गुलाब खातुन, सम्झना विका, सज्जा, त्यसपछि आएर यो भागीरथी, यस्ता महिला दिदीबहिनीहरूको विषयलाई लिएर चाहिँ यो साना साना नाबालिका, यिनीहरू त जो 14 वर्ष 16 वर्षभन्दा मुनिका बालबालिकाहरू हुन्छन्, यिनीहरू भनेको नाबालिग हो। यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने बलात्कार गर्यो, त्यसपछि हत्या गरेर उनीहरूलाई मारिएको छ, ताकि उसले यो व्यक्तिले बलात्कार गर्यो भन्ने कुरा उसले समाजमा ल्याउँछ, भोलि म बदनाम हुन्छु, म भोलि जेल जानुपर्छ भन्ने हिसाबले उनीहरूले त्यो सबुत मेटाउनको लागि हत्या गरेको थियो। तर हामीले चाहिँ यस्ता केसहरूलाई जसले एउटा व्यक्तिको ज्यान लिएको छ त्यस्ता व्यक्तिहरूको न्यायको लागि, मर्ने त मरेर गइसक्यो होइन, उसको परिवारले आफ्नो सन्तान आफूले हरेक दुःख गरेर जन्माएर हुर्काएर त्यतिसम्म बनाएको सन्तानलाई त्यसरी मारेर फाल्दाखेरि बाबुआमाको मन कति रोएको हुन्छ। तर उनीहरूले कमसेकम न्याय पायो, त्यो अपराधीले कडाभन्दा कडा सजाय पायो भने हामीले बाबुआमाको मुखमा सन्तान फिर्ता दिन नसके पनि केही मात्र सान्त्वना दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ। र
नारीले घरमै भए पनि घरमा त काम कसैले न कसैले गर्नु पऱ्यो नि, हामी समानताको हिसाबमा जाऊँ होइन। अब हस्बेन्डले चाहिँ काम गर्नुपर्छ भने वाइफले चाहिँ घरमा कामै गर्नु पऱ्यो, ए मैले कामै गर्दिनँ भन्ने कुरा त त्यहाँ त तालमेल मिलेन। त्यही भएर हामीले चाहिँ अहिले विशेष फोकस के गरौँ भने महिला पुरुष समानताको हिसाबमा जाउँ होइन। समानताको अहिले तपाईँहरूले त्यो समानताको हिसाबमा गएर कुरा गरौँ। अनि एउटा कुरा, जब हाम्रो राज्य हाम्रो देशमा चाहिँ मदन भण्डारीको केस अझैसम्म त्यो आइसकेको छैन, त्यत्रो दरबार हत्याकाण्ड आइसकेको छैन भने त अनि हाम्रो यो त्यो नानी क्या निर्मला हत्याकाण्डको आउँदैन, किन आउँदैन?
हो, निर्मला निर्मला
त्यस्तो त्यस्तो केस त आएन भने यहाँ ठुलो मान्छेहरूको हात मेल छ, ठुलो मतलब हुन्छ सरकारी निकायसँगको नै सरकारी निकायकै मान्छेहरू नै भएको हुनाले चाहिँ यो केस बाहिर नआएको। त्यत्रो ठुल्ठुलो मदन भण्डारीको केस त आएको छैन भने यो भनेको त झन् सानो एउटा हुन्छ नि सामान्य परिवारको हो, त्यो आउँदैन।
हो।
अब यो चाहिँ आउँछ भने म कल्पना नै गर्न सक्दिनँ, किनभने यो आउँदैन भन्ने मान्छे होइन त्यो हिसाबले। अनि नीति नियम यस्तो होस् कि राज्यको एकदम कडा होस् कि अहिले चाहिँ सार्वजनिक गर्यो, 2-4 वर्ष जेल गर्यो, के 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 गर्यो, अथवा त्यो पेस्की दियो, थोरै धेरै 2-4 लाख रुपियाँ खर्च गर्यो, अनि 5 वर्ष जेल बस्यो, 5 वर्षपछि निस्किन्छ, ऊ फेरि सेम टु सेम फेरि बाहिर खुलामै रूपमा त्यो पनि फेरि एउटा मानव अधिकारको हिसाबले उसले पनि गर्न पाउनुपर्छ, त्यो पनि हो। तर कानुन यस्तो होस् कि उसलाई चाहिँ आजीवन सजाय होस् र नियम चाहिँ एकदमै कडा होस् कि राज्यको चाहिँ।
हामीले गुलाब खातुनको विषयमा लिएर जिल्ला प्रशासन कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेका थियौँ, जुन माननीय प्रधानमन्त्रीलाई सम्बोधन गरेर। त्यो घटना भयो, 2-4 दिन जाने, र्याली गर्ने, त्यसपछि 2-4 दिन जाने, घचघचाउने, त्यो मात्र होइन। हामीले चाहिँ जबसम्म त्यो पीडकलाई कारवाही हुँदैन, पीडितले न्याय पाउँदैन, तबसम्म चाहिँ हामीले सम्बन्धित निकायमा गऱ्यौँ। संस्थाको रूपले गुलाब खातुनको लागि हामीले ज्ञापन पत्र बुझायौँ, त्यो प्रोसेसिङमा छ। अपराधी पनि हामीले समाइसकेका छौँ, होइन?
राज्यले समायो।
राज्यले समायो। त्यसपछि भागीरथीको पनि अपराधी राज्यले समायो। त्यसको लागि पनि हामीले विरोध प्रदर्शनै गरेका थियौँ। जबसम्म अपराधीलाई सार्वजनिक गरिँदैन तबसम्म हामी मेची महाकाली बुहारी संयुक्त आवाज हामी चुप बस्दैनौँ भनेर हामीले त्यो भनेका पनि थियौँ। त्यसको हामीले जुन विरोध प्रदर्शन गऱ्यौँ त्यसको 2 दिनभित्रमै अपराधी सार्वजनिक पनि गरियो। त्यसै गरी ललितपुर जिल्लामा सञ्जना लामाको जेठाजुद्वारा हत्या गरिएको थियो, उसको लागि पनि पेशी चलिरहेको थियो, मुद्दा चलिरहेको थियो। तर ललितपुर जिल्ला अदालतले चाहिँ कुन तरिकाले के गर्यो होइन, त्यो भित्रको आन्तरिक कुराहरू धेरै छन्, त्यसमा हामीलाई बुझ्न धेरै गहन विषय पनि थियो। तथापि पनि हामीले पेशीहरू दिनदिनै सारिरहने, आज फैसला हुन्छ भन्ने सार्ने, भोलि फैसला हुन्छ भन्ने सार्ने, 1.5 वर्षसम्म पनि, 1.5-2 वर्षसम्म पनि घटना लम्बाइरह्यो। लम्बाइरहेको क्रममा हामीले त्यहाँ गयो, विरोध प्रदर्शन गर्यो, 2 दिनसम्म विरोध प्रदर्शन गर्यो। आज फैसला भएन भने हामी जुनसुकै तरिकाबाट पनि कदम चाल्न सक्छौँ, पीडितले न्याय पाउनै पर्छ भन्ने हिसाबले हामीले आन्दोलन गऱ्यौँ। त्यसै दिन हामीले उहाँलाई पनि न्याय दिलाउन सफल भयौँ।
चाहिँ अब हाम्रो चाहिँ महिलाहरू चाहिँ यो चाहिँ एकदम यो शिक्षाको कमी जस्तो लाग्छ मलाई चाहिँ। एकदमै हामी चाहिँ आत्मनिर्भर हुनु पर्यो होइन। शिक्षाहरू हामी चाहिँ छोरी बुढी सबै आत्मनिर्भर नभएर नै हामी चाहिँ अरूमाथि डिपेन्ड भएर नै यो घटना चाहिँ बढी घटेको जस्तो मलाई लाग्छ मलाई चाहिँ।
कसरी त्यस्तो हुन्छ र? जस्तै तपाईँ अरूप्रति डिपेन्ड हुनुभयो भने त्यो घटना घट्छ र?
अनि डिपेन्ड हुनुभयो, डिपेन्ड भनेपछि उनीहरूसँग केही अब केही उनीहरूसँग चाहिँ डिपेन्ड भन्दा उनीहरूसँग केही माग्नु पऱ्यो भने उसले चाहिँ हामीले केही माग्यो भने उसले केही त्यो स्वार्थ लिन खोज्छ नि त।
हजुर।
त्यही भएर नि चाहिँ यो घटना चाहिँ बढेको जस्तो लाग्छ मलाई। पूर्ण शिक्षा दिएर होइन, आफू चाहिँ रोजगारी अथवा आफू आफै डिपेन्ड भएर मात्र आफ्नो चाहिँ बिहादान गर्ने छोरीलाई पनि। अनि त्यसरी चाहिँ आफ्नै आत्मनिर्भर भएर मात्रै चाहिँ सक्षम भएपछि मात्रै चाहिँ बिहा गरेर अथवा आफू चाहिँ आफ्नो बाउसँग छुट्टिएर अलगेर बस्दा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एजुकेटेड परिवारबाट आएको मान्छे होइन, मलाई मेरो बिहे पनि एजुकेटेड परिवारमै भयो। अब डिग्री लेभलसम्मको पढेको मान्छे मसँग बस्दाखेरि मैले के भने सामान्य व्यवहारमा म बसिरहेको थिएँ। उहाँले के गर्नुभयो भने बिहे गर्नुभन्दा अगाडि पनि मेरो हस्बेन्ड चाहिँ मेन्टली प्रब्लम भएको मान्छेलाई अब माछापुच्छ्रे ब्याङ्कको एउटा अडिटर भनेर उहाँले बिहा गराउनु भयो मेरो होइन। अनि त्यो माहौलमा मैले के भने 2 वर्षसम्म मेरो श्रीमान चाहिँ मेन्टल हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाइनँ कि त्यो खाले माहौल एउटा क्रिएट गरिदिनु भयो कि उहाँहरूले। अनि त्यसमा पनि अब त्यसपछि 2 वर्ष पछाडि बच्चा भयो, त्यसै बच्चाको लागि म बाँच्छु भनेर म बसेँ होइन। राम्रो खाले हेल्दी इन्भाइरोमेन्ट पाएको मान्छे म, तर बिहे भइसकेपछि कस्तो खाले एउटा माहौल क्रिएट हुन्छ भने हाम्रो माइतीमा पनि अथवा घरमा पनि अब कस्तो खाले एउटा माहौल उहाँले पैदा गर्नु होला। 2 वर्षसम्म मैले मेरो श्रीमान चाहिँ मेन्टल हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाइनँ कि। मलाई थाहा थियो, मैले जग्गी घुम्ने बेलामा त्यो कुरा थाहा रियलाइज गरेको थिएँ कि। तर कस्तो भयो भने उहाँले चाहिँ केही होइन, उसको नेचर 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 भनेर जानुभयो होइन। त्यसमा पनि सम्झौता गरेर म बसेकै थिएँ, त्यसमाथि बच्चा पनि भयो। अब के गर्ने भन्दा अब त्योभन्दा त मेरो एउटा लाइफ थियो नि त, अब दुईवटा लाइफ भयो, मैले त त्यो बच्चाको लागि बाँच्न पर्ने भयो। ठिक छ भने म आफ्नो काम गर्न थालेँ। त्यसैमा अब भयो फ्यामिली ब्याकग्राउन्ड अब मेरो राम्रै थियो कि, राम्रै एजुकेटेड फ्यामिली नै हो मेरो, राम्रै थियो। अब राम्रै भएर मेरो जेठानी दिदी जेठाजु पनि मैले केसम्म शब्द एउटा प्रयोग गर्थेँ भने अब मेरो श्रीमानको अवस्था ठिक नभएको भएर मेरो लागि चाहिँ रामचन्द्र चाहिँ उहाँ मेरो जेठाजु हुनुहुन्थ्यो भनेर मैले त्यसरी ट्रस्ट गरेर म बसेँ होइन। अनि बस्दा बस्दै के गर्नु भने मेरो सास ससुरा बित्नु भयो। बितेपछि उहाँले के गर्नुभयो भने अब भएको प्रपर्टी चाहिँ म त प्रपर्टीकै लागि, किनभने मेरो बच्चा त सेफ छ नि त, मेरो भविष्य त गइसक्यो, अब मैले बच्चाको भविष्य बनाउनु पर्छ भनेर म अगाडि बढ्दाखेरि उहाँले सबै प्रपर्टीहरू सेल गर्नुभयो। दिनदिनै डेली लाइफमा अब त्यो फ्रिडम त केही थिएन नि त, जस्तै खाना पकाउन पुग्नै पर्ने, खाना पस्किन पुग्नै पर्ने, अब 2 बजे खाना पस्किँदाखेरि हामी उभिएर खाना पस्किन जानै पर्ने, त्यो हुँदाखेरि त मैले टाइम सबै बाहिर दिन सकिनँ। मेरो घर चाबेल हो कि खासमा चाहिँ। अनि अब त्यस्तो माहौलमा मैले अब जस आफ्नो स्ट्रगल मैले गरिरहेको थिएँ कि, अब त्यसमाथि पनि अनि मेरो आफ्नो श्रीमानले चाहिँ प्रपर्टी जति सबै बेचेर अनि बाँकी भएको प्रपर्टी चाहिँ मेरो जेठानीलाई बकसपत्र गर्नुभएछ कि। त्यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भने, किनभने सङ्घ संस्थाले केही गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई यो एकदम कन्फिडेन्ट छ कि।
त अब महिलाहरू फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट भयो भने यो घटना चाहिँ धेरै कम हुन्छ होइन।
एक्ज्याक्टली।
जस्तै अब कोही छोरीबेटी हामीले बिहा गरेर अर्को घर गइसके पछाडि आज जागिर खाइराखेको छ, ऊ बिहा नगर्दाखेरि जागिर खाइराखेको छ, तर बिहा गरेपछि के गर्छ उसले चाहिँ घर परिवार भनेर जागिर छोड्छ, अनि त्यस पछाडि चाहिँ उसलाई घरेलु हिंसा हुन थाल्छ कि। तर बिहा गरे पछाडि पनि जागिर छोड्दिनँ भन्ने एउटा शर्तमा पहिल्यै त्यो शर्त राखेर बिहा गरेर उसले निरन्तर जागिर खान पायो भने चाहिँ धेरै निर्मूल नै हुन्छ जस्तो लाग्छ। र यदि उसले जागिर खाएको छैन भने पनि एउटा कुनै सिपमूलक कार्यक्रमहरूमा भाग लिएर हुन्छ कि आफूले सिप आर्जन गरेर हुन्छ, श्रीमानै छैन भने पनि आफैले केही गर्न सक्यो नि त त्यो खण्डमा। घरेलु हिंसा मात्रै होइन नि त, आफू सबल भयो, सक्षम भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा राष्ट्रलाई एउटा लेभलसम्म पुर्याउनलाई पनि धेरै हेल्प गर्छ।
हाम्रो नेपाली समाजमा हामीले एउटा बाउ र छोरी, बाउले छोरीलाई सेक्स सम्बन्धी केही शिक्षा दिन लजाउँछ क्या, राम्रो होइन भन्छ होइन, त्यो कुरोलाई सबैले प्रोटेस्ट गर्छ, राम्रो होइन भन्छ। तर एउटा के भन्छ, छोरीलाई चाहिँ छोरा होस् या छोरीलाई घरबाटै सेक्स एजुकेसन चाहिँ हामीले दिनु इम्पोर्टेन्ट छ क्या। What is good touch and what is bad touch हुन्छ नि, अनि त्यो विषयमा हामीले दिनु एकदमै यो चाहिँ हरेक स्कुलमा हरेक घरमा सानो बच्चादेखिको छोराहरूलाई पनि छोरीहरूलाई पनि गुड टच र ब्याड टचको बारेमा। अनि यो एनओ नो भन्ने जुन कुरो छ नि, यो एकदमै एकदमै यो नेसेसरी छ। अनि यो एकदमै यो ठुलो कुरो हो क्या। नो मिन्स नो क्या, नो भनेपछि नो भन्ने यो हामीले बच्चादेखि नै सिकाउनुपर्छ क्या, हामीले छोरी मान्छेलाई होस् या छोरा मान्छेलाई।
मन्जुलाजी, अलिकति म तपाईँतिर फेरि एकचोटि फर्किन चाहेँ। जस्तै यी घटनाहरू, निर्मला पन्त एउटा अहिलेको रिसेन्ट इक्जाम्पल हो। 6 महिनाको बालिकादेखि हजुरआमासम्म यो देशमा बलात्कृत भइरहेका छन्, ती पनि एउटा आफ्नो पेरिफेरीभित्र, त्यसलाई धेरै टाढा जानुपर्ने त्यस्ता उदाहरणहरू पनि छैनन्। यो सबै देख्दा चाहिँ राज्यको मात्रै दोष हो, राज्यले मात्रै गर्नुपर्छ भन्ने हो र? तपाईँहरू सङ्घ संस्था जो हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म किन तपाईँहरू यस्ता पब्लिकको घरसम्म पुग्न नसक्नु भएको अवेरनेस लिएर?
अवेरनेस लिएर हामीले कोभिडको बेलामा पनि पुगेका हौँ। जस्तै फाइट ब्याकहरू जस्ता कराटे सिकाउने संस्थाहरूसँग आबद्ध भएर हामीले अनलाइन ट्रेनिङहरू दिन मिल्छ कि होइन, त्यसमा ओरिएन्टेसन कार्यक्रमहरू पनि ल्याएका थियौँ। अहिले मेरो कुरा पनि भइसकेको छ। हामीले जिल्ला जिल्लामा महिला दिदीबहिनीहरूलाई, चेलीहरूलाई, स्टुडेन्टहरूलाई कसरी हुन्छ यस्तै शारीरिक रूपले सबल बनाउनको लागि ट्रेनिङहरू प्रोग्रामहरू गर्नु पर्यो भनेर हामीले त्यतातिरबाट पनि धेरै सोचिरहेका छौँ र आउने दिनमा मेरो छिटै एउटा मिटिङ पनि हुनेवाला छ। त्यस्तै फाइनेन्सियली रूपले सक्षम बनाउनको लागि हामीले अब हिंसा कम हुन्छ भनेर होइन, अब आवाज त उठाउन सक्यो नि त महिलाहरूले, त्यसको लागि पनि हामीले प्रोग्रामहरू ल्याउने भनेर घर घरै जाने भनेर हामी आफै आफै जाने होइन नि त, एउटा नेटवर्किङ, सोसल नेटवर्किङको माध्यमले हुन्छ कि।
म एकपटक रेखाजीसँग आइपुगेँ। अहिले यी घटनाहरूको क्रम हेर्दाखेरि यो ग्राफ रोकिनेवाला देखिँदैन, तपाईँ पनि देख्नुहुन्न, म पनि देख्दिनँ, सामान्य जनताले पनि यो रोकिनेवाला देख्दैन। अब यो रोक्नको लागि चाहिँ सबैभन्दा बढी भूमिका राज्यको हुन्छ कि तपाईँहरू जस्तो सङ्घ संस्थाहरूको हुन्छ?
यसमा चाहिँ मैले के भन्न चाहन्छु भने महिला हिंसाहरू दिनानुदिन बढिरहेकै हो।
एक्ज्याक्टली।
यो आम जनसमुदायले देखेको कुरा हो। प्रत्येक घरमा हिंसा भइरहेको छ। यसको विषयलाई लिएर हामी सङ्घ संस्थाहरू पनि हामी लागि परि नै रहन्छौँ। यसमा पहिलो कुरा चाहिँ के को आवश्यकता पर्छ भन्दाखेरि शिक्षा।
सक्नुहुन्छ तपाईँहरू सङ्घ संस्थाहरूले चाहिँ ठ्याक्कै घटना रोक्न सक्नुहुन्छ? शिक्षामा के गर्नुहुन्छ तपाईँहरू?
घटना रोक्न ठ्याक्कै हामीले नसके पनि नरोकिन्जेलसम्म हामी यो रोक्नको लागि पहल गरिरहन्छौँ, प्रयत्न रहन्छ, हामी पहल गरिरहन्छौँ।
प्रयत्न रहन्छ।
राज्यसम्म पनि यो घटना रोक्नको लागि हामी गइरहनेछौँ, राज्यलाई घचघचाइरहनेछौँ। पहिलो कुरा त हिंसा गर्नको लागि छोराहरूलाई पनि हामीले शिक्षा संस्कार दिनुपर्ने हुन्छ। कुनै पनि छोरी तिमीहरूले दिएको हिंसा सहेर बस्ने मात्र होइन, तिमीहरूले जस्तै गरी छोराहरूले पनि यो जान्न जरुरी छ कि छोरी पनि छोरा बराबर हुन्, त्यसै गरी नै काम गर्न सक्छन्। सडकदेखि सदनसम्म छोरीहरू पनि पुग्न सक्छन्, महिला पनि पुग्न सक्छन् भन्ने हिसाबले हामीले छोरालाई शिक्षा दिन्छौँ। अर्को रह्यो हामीले यो हिंसा कम गर्नको लागि जबसम्म हिंसा कम हुँदैन तबसम्म हामी राज्यसम्म नै पुग्छौँ, पहल गर्छौँ। जनसमुदायमा हामीले संस्कार सिकाउँदै लिएर शिक्षाको हामीले पढाएर हिँड्न नसकौँला, तर हामीले कुनै एउटा कार्यक्रम आयोजना गरेर यस्तो खालको चाहिँ अन्तर्क्रिया गरौँ होइन, यस्तो खालको कार्यक्रम गरौँ कि त्यो हामीले दुई चार शब्द हामीले 100 जना जति जनसमुदाय जम्मा पारेर हामीले केही कुराहरू त्यहाँ शिक्षाका कुराहरू, संस्कारका कुराहरू बताइदिँदाखेरि त्यो माहौल अलिकति फरक हुन आउँछ।
अवेरनेस ल्याउनुहुन्छ।
त्यस्ता कार्यक्रमहरू पनि हामीले गरेर हिंसा निर्मूल गर्नको लागि चाहिँ हामी पहल गर्छौँ।
बाइक चलाउँदै एउटा हेलमेट 200 रुपियाँको लागि हेलमेट पहिनेर हिँड्छौँ होइन, जहाँ हिँड्दा पनि। अब बलात्कारलाई पनि यही हिसाबले सजाय दियौँ भने त हाम्रो हिसाबमा ल मानव अधिकार त हनन भयो भयो होइन, त्यो एकपट्टि त्यो मानव अधिकारतिर नहेरेर हामीले अपराधीको नजरले हेरेर चाहिँ त्यसलाई पनि त त्यही अनुसारको हामीले सजाय दियौँ भने त्यसले पनि त अर्कोदेखि ल मलाई सजाय दियो भने अर्कोले तपाईँहरूले चाहिँ यस्तो सजाय हुन्छ, हामीले यो काम गर्न हुँदैन भन्ने त हुन्छ नि त मानसिकता मान्छेको।
सजाय चाहिँ राम्रो गर्नु पर्यो।
अन्जिला श्रेष्ठजी, जस्तै अवेरनेसको त एउटा पाटो भइहाल्यो, अहिले सङ्घ संस्थाहरू अवेरनेसभन्दा पनि अलिक माथि उठिसकेका छन्, किनभने उनीहरूसँग कानुनी तर्फबाट रहनुभएका व्यक्तिहरू पनि सङ्घ संस्थामा जोडिने, प्रशासनका व्यक्तिहरू पनि सङ्घ संस्थामा जोडिने। पोलिसी लेभलमा चाहिँ के के गर्न सक्नुहुन्छ तपाईँहरूले? कानुन बनाउने कुरामा, कानुन कार्यान्वयन गर्ने कुरामा, नेपाल सरकारले कानुनलाई दिनका दिन महिला हिंसा विरुद्धको कानुनहरूलाई चाहिँ तपाईँले पालना गर्नु पर्यो, प्र्याक्टिकली आउनु पर्यो भन्ने कुरामा चाहिँ सङ्घ संस्थाहरूले के गर्न सक्छ, तपाईँहरूको संस्थाले के गर्न सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ त्यसको लागि?
हामीले पहिला त अब जनमानसमा कानुनको बारेमा राम्रो चेतना नै ल्याउनु पर्यो। त्यस पछाडि अब सरकारलाई चाहिँ हामीले कडाभन्दा कडा कानुन ल्याउनलाई हामीले जोड गर्नु पर्यो होइन। अब फाँसीको सजाय त हाम्रो देशमा छैन। केवल नारा जुलुस गरेर मात्रै, प्रोग्रामहरू गरेर मात्रै कुनै पनि महिलाहरूले चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यहाँभित्रदेखि नै आउनुपर्छ कि आत्मैदेखि आएपछि मान्छेले गर्छु भनेपछि उसले गर्न सक्छ, तर भित्रदेखि नै आँट नै आउँदैन भने अरूले धकेलेर मात्र धकेलिने या अघि बढ्ने कुरा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
महिलाहरू कुनै एउटा भनौँ यस्तो काम गर्छु भनेर एउटा घर सम्हालेर मात्रै बस्ने होइन। पहिलो कुरा त घर सम्हाल्ने आफ्नो घर गृहस्थी छँदैछ होइन, घर सँगसँगै हामीले फाइनेन्सियल डिपेन्डेन्ट हुँदैदेखि लिएर कुनै पनि जनचेतनामूलक कार्यक्रमहरूमा हामी इन्भल्भ हुन सक्छौँ। त्यस्तै गर्दा गर्दै हामीले कुनै ठाउँमा भएको हिंसाहरूलाई त्यसलाई पनि हामीले अध्ययन गर्न सक्छौँ। जबकि त्यहाँ अध्ययन गरिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि महिलाहरू एउटा चुलो चौका गरेर मात्रै बस्न सक्ने होइन, उनीहरूले अवसर पायो भने जस्तो सुकै खालको पनि नेतृत्व गर्न सक्छन् भन्ने कुराको ज्ञान बुझिन्छ। र हाम्रो देशको राष्ट्रपति अहिले महिला नै हुनुहुन्छ, उहाँले पनि केही सानो ठाउँबाट स्ट्रगल गरेर नै अहिले एउटा देशको नेतृत्व गरेर बस्नुभएको छ। अवसर पायो भने महिलाले गर्न नसक्ने काम केही पनि छैन, महिलाहरू गर्न सक्नुहुन्छ। तर त्यहाँ हरेक क्षेत्रमा पहिलो कुरा त हामी के क्षेत्रबाट हामी नेतृत्व गर्दै जाने भन्ने कुरा पनि रहन्छ। जस्तो अहिले हामीले मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँको नेतृत्व गरिरहेका छौँ भने भोलि हामीले पनि त त्यस्तै गरी नेतृत्व गर्दै गर्दाखेरि हामी उच्च स्थानसम्म पुगेर पनि नेतृत्व गर्न सकौँला। हाम्रो यो संस्थाको नेतृत्व गर्नु भनेको हामीले देशदेखि विदेशसम्म रहेका महिला दिदीबहिनीहरूको नेतृत्व गरिरहेका छौँ। बुहारीहरू घरको चुला चौका मात्रै गरे, मैले फेरि पनि जोड्न चाहेँ, घरको चुला चौका मात्रै गरेर बस्न सक्दैनन्। हामी 77 जिल्लाका बुहारीहरूले बुहारीहरूको समस्या समाधान गर्नको लागि हामीले नेतृत्व गरिरहेका छौँ। र अब हामीले के गर्छौँ भने कानुनदेखि लिएर संविधानमा कस्तो खालको कानुनहरू ल्याउने,
जस्तै त्यहाँ चाहिँ तपाईँहरूको पनि उपस्थिति हुनु पर्यो, कानुन कस्तो बनाउने भन्ने कुरामा चाहिँ हो, त्यो ठाउँमा पुग्नको लागि चाहिँ के गर्नु?
त्यसमा कानुन कस्तो बनाउने होइन, जस्तो लागि चाहिँ हामीले पहिलो कुरा त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै घचघचाउँछौँ, किनभने महिला नारीको लागि 33% अथवा महिला पुरुष बराबर भनेर सडकदेखि सदनसम्म एउटा नारा छ, महिला पुरुष बराबर भनेर, तर व्यवहारमा त्यो लागू छैन। बोल्नु भएको कुरा जुन आवाज उठाउनु भएको थियो, जुन एउटा नारा थियो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र हिंसामा चाहिँ कुनै पनि महिला दिदीबहिनीहरूले राख्नु भएन। कस्तो हुन्छ भने अबको कानुन बनाउँदाखेरि कानुन संशोधन हुनैपर्छ, अब नयाँ कानुन बनाउनै पर्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने त्यो ठाउँमा हामीले पनि महिलाको क्षेत्रको लागि यस्तो खालको कानुन आओस् भनेर हामी त्यहाँ नेतृत्व गर्न जानै पर्छ। हाम्रो पनि दुई चारवटा कुराहरू चाहिँ कानुन बनाउने ठाउँमा राखिदिनै पर्छ। त्यसको लागि चाहिँ हामीले कुन तरिकाले जाँदाखेरि हामीलाई राम्रो हुन्छ, कुन तरिकाले चाहिँ हाम्रो कुराहरूको सुनवाई हुन्छ, त्यो विषयमा पनि हामी छलफल गरेर हामी जाने नै छौँ।
सोसियल एक्टिभिस्टको रूपमा यसरी लागिराख्दा चाहिँ प्रेरणा अथवा के देखेर के भोगेर तपाईँ सामाजिक कार्यमा अहिले निरन्तर लागिरहनु भएको छ?
यो चाहिँ अब हामी चाहिँ साथीसँग भनौँ न होइन,
सोसियल वर्कमा लाग्ने अथवा अन्य काममा लाग्ने यस्तो प्रेरणाहरू सुनिन्छ। तपाईँको चाहिँ वास्तविकता के हो? के अनुभूतिहरूले, कस्ता घटनाहरूले तपाईँ चाहिँ सोसियल वर्कमा भनौँ अथवा सङ्घ संस्थाहरूमा लागेर अहिले महिलाहरूको पक्षमा आवाज उठाउँदै हुनुहुन्छ?
एक्ज्याक्टली तपाईँले मैले चाहिँ भन्न चाहेकै कुराहरू जुन म यो क्षेत्रमा लागेर काम गरिरहेको छु त्योसँग सम्बन्धितै क्वेसन गर्नुभयो। म पनि एउटा महिला हुँ। म एउटा नर्मल परिवारमा हुर्केँ, जन्मेँ, पढेँ। पढ्दा पढ्दै मेरो विवाह भयो। विवाह भइसकेपछि मैले चाहिँ केही समयमा नै मेरो बच्चा भयो। बच्चा भइसकेपछि जब मेरो बच्चा पेटमा नै थियो त्यो बेलादेखि नै मलाई चाहिँ मानसिकदेखि शारीरिक यातना हुन सुरु भयो। विषय यस्तो थियो कि मेरो बच्चालाई जन्म नदिने भन्ने मेरो श्रीमानबाट त्यो कुरा आयो। त्यसपछि म एउटा नारी, हरेक नारीले विवाहपछि आमा बन्ने नारीको महानता हो।
एक्ज्याक्टली।
जुन दिन नारी आमा भन्छ त्यो दिन नारीले संसार जिते भनेर एउटा महानता गर्व गर्न सक्छ। त्यो विषयलाई मैले श्रीमानको कुरा मैले मानिनँ। त्यो मेरो ठाउँमा राइट थियो, मैले राइट निर्णय लिएको। त्यस दिनदेखिबाट नै मलाई हिंसा सुरु भयो। शारीरिकदेखि लिएर मानसिक धेरै हिंसाहरू मैले सहेँ। त्यसपछि धेरै लामोतिर म जाँदिनँ अहिले, किनभने आफूले भोगेको कुराहरू त धेरै छ, तर पनि म छोटकरीमा भन्न चाहन्छु। त्यसपछि मैले यस्तोसम्मको समस्या भोगेँ कि मैले समस्या भोग्दा भोग्दै मैले मेरो बच्चाको जन्म दिएँ। बच्चालाई जन्म दिइसकेपछि मेरो बच्चाले मम्मी हुर्किँदै बढ्दै गयो। मेरो बच्चाले मम्मी भोक लाग्यो माम पकाउनु भन्दाखेरि छोरो चामल छैन भनेर मैले त्यसरी राखेर स्ट्रगल गरेँ। त्यसपछि मैले यतिसम्म गरेँ कि मेरो बच्चालाई दिदीकोमा राखेर म काम खोज्न हिँड्थेँ, तर मलाई काम पाउँदैन थियो। मलाई हिजोको त्यो व्यक्तिहरूले मलाई 20 रुपियाँ पैसा माग्दाखेरि मलाई कसैले दिँदैन थियो। मैले मेरो बच्चालाई जाउलो खुवाउन सकेको थिइनँ। त्यो भएको हिसाबले गर्दाखेरि म सडकमा पनि सुत्न पर्यो। मेरो श्रीमानले मलाई घरबाट निकालेर म सडकमा बच्चा च्यापेर सुतेको छु भने त्यस्तो समस्याहरू मैले भोगेँ। त्यसपछि मैले त्यो समस्याहरू भोग्दै गर्दाखेरि सधैँ दिन म यसरी सहेँ भने, जबकि शारीरिक मानसिक यातना भएर म हस्पिटलाइज पनि हुनु पर्यो धेरै पटक। मलाई समाजले के भन्न थाल्यो भने अब यो व्यक्ति डिप्रेसनमा जान्छ सम्म पनि भन्न थाल्यो। त्यो भइसकेपछि म सुसाइड गर्ने केसमा पनि पुगिसकेको थिएँ। त्यतिखेर म माछा पोखरी बस्थेँ। माछा पोखरी बस्दै गर्दाखेरि शेषमती पुलनिर एउटा आर्यघाट छ, त्यो छेउमा बस्थेँ म। त्यहाँ बस्दाखेरि मैले यति धेरै त्यो रातमा मलाई यति धेरै पीडा भयो, यति धेरै चाहिँ कुटपिट भयो, म मर्नको लागि भनेर म घाटमा पुगेँ। अब म बाँच्दिनँ, यो संसारमा म बाँचेर केही गर्न सक्दिनँ भन्ने मलाई भयो। त्यसपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मैले के भयो सम्झेँ भने मेरो बाबुले मम्मी मलाई छोडेर कहाँ गएको तपाईँ, मलाई छोडेर जान सक्नुहुन्न भनेको त्यो सम्झेँ। त्यसपछि म फर्केर आएर अब म यसरी बस्दिनँ, म श्रीमानलाई पनि त्याग्छु, म मेरो बच्चाको भविष्य लिएर मैले जस्तो अरू कुनै पनि नारी दिदी बहिनीले हिंसा सहनु नपरोस्, जति मैले सहेँ अबका दिदी बहिनीलाई म सहन दिन्न भनेर मैले यो महिला तथा बालबालिका हिंसा विरुद्धको अभियानमा हिँडेको हो।
एक्ज्याक्टली।
पहिला म कुनै पनि सङ्घ संस्थामा नरहिकन म एकल लडिरहेँ। कुनै अब सम्बन्धित दुई चारजना दिदीबहिनीहरूसँग सहकार्य गरेँ। यस्ता हिंसा सम्बन्धीको कामहरू गर्नको लागि म अदालत पनि पुगेँ। अड्डा अदालत धेरै धाएँ, धेरै केसहरू पनि मैले मिलाएँ। जस्तो बकपत्र दिँदा गएँ, मैले गएर दुई शब्द बोल्दाखेरि कसैको घर राम्रो हुन्छ, कसैले न्याय पाउँछ भन्ने हिसाबले म गएँ पनि। आफ्नो कामकाजलाई एकातिर राखेँ। यसमा मलाई साथ त म नामै तोकेर भन्छु, म यो क्षेत्रमा आउन सक्दैन थिएँ। एउटा बालबालिकाको आश्रम राखेर बस्नुभएको लक्ष्मी सुवेदी भन्ने दिदी हुनुहुन्छ, उहाँले बहिनी तँसँग योग्यता छ, तँ यो क्षेत्रमा काम गर्न सक्छेस्, अब तँ घरभित्र नबस आफ्नोले जति भोगिस् त्यसको लागि त अब अरूको लागि गरेर देखा भनेर दिदीले मलाई त्यो प्रेरणा दिनुभयो। त्यसपछि दिदीले त्यो प्रेरणा दिँदै गर्दाखेरि म धेरैजना महिला दिदीबहिनीहरूको केसको लागि म अदालतसम्म पनि धाएँ। अदालतसम्म धाउँदै गर्दाखेरि मलाई न्यायाधीशले के भन्नुभयो भने, बहिनी तपाईँमा क्षमता छ। न्यायाधीशज्यूले भन्नुभएको छ मलाई काठमाडौँ जिल्ला अदालतमा, बहिनी तपाईँमा क्षमता छ, तपाईँ यहाँ एउटा सानो केसमा बकपत्र दिन आउनुभयो, अब तपाईँले केही गरेर देखाउनुहोस्, तपाईँ यसरी सहेर नबस्नुहोस्, कुनै पनि महिला दिदी बहिनीले केही नभोगिकन यसरी बोल्न सक्दैन र गर्न सक्दैन भनेर न्यायाधीशज्यूले भन्नुभयो। त्यसपछि चाहिँ मैले पनि उहाँले त्यो भनिसकेपछि ममा अलिकति हिम्मत आयो, अब मैले केही गर्न सक्छु र म गर्छु भनेर म चाहिँ यो क्षेत्रमा लागेको हो।
व्यक्तिगत विशेष गरेर आफ्नै जीवनबाट इन्सपायर हुनुभयो।
हजुर, जति मैले भोगेँ, धेरै हिंसा भोगेँ, हिंसा भोगिसकेपछि मैले आफूले पार गरेँ। अब यो क्षेत्रमा म काम गर्दै जाँदाखेरि मैले जस्तो अरू दिदीबहिनीहरूले भोग्न नपर्ला कि, यो हिंसाको विरुद्धमा मैले आवाज उठाउँदाखेरि राम्रो होला कि भन्ने हिसाबले चाहिँ म यो क्षेत्रमा प्रवेश गरेको हो। सम्भवतः म यो क्षेत्रमा रहेर कुनै पनि सङ्घ संस्था बिना नरहिकन मैले 5 वर्ष काम गरेँ। 5 वर्ष काम गरिसकेपछि म आज आएर मेची महाकाली बुहारी संयुक्त आवाजको प्राङ्गणमा रहेर चाहिँ अहिले चाहिँ राज्यसम्म पनि लडाइँ लड्छु हिंसा विरुद्धको लागि भनेर लागिरहेको छु।
म फेरि एकचोटि अहिले आउँला, अलिकति म एन्जेला श्रेष्ठतिर फेरि एकचोटि फर्किन चाहन्छु। जीवनमा कस्ता अनुभूतिहरूले, कस्ता देखाइहरूले, कस्ता भोगाइहरूले सामाजिक काममा प्रेरणा मिल्यो तपाईँलाई?
अब भोगाइ भन्नुपर्दाखेरि अब त्यस्तो भोगाइ त मैले केही पनि सामना गर्नु परेको छैन। त्यसको लागि चाहिँ म भगवान्प्रति आभार व्यक्त गर्दछु। म एउटा सक्षम परिवारबाटै छु। घरतिर पनि मेरो सासू ससुरा श्रीमान सबैले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ र माइततिर पनि मेरो बुवा एकदमै सामाजिक कार्यमा लाग्नुहुने भएको भएर त्यसैबाट मैले इन्सपायर भएर यस कार्यमा लागेको हुँ।
इन्सपायर।
र अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो मेची महाकाली बुहारी संयुक्त आवाज हाम्रो टिममा लाग्नुको कारण चाहिँ हाम्रो अध्यक्षज्यू यम शर्मा सुब्बाजी हुनुहुन्छ। उहाँलाई चाहिँ खास मैले यो हेटौडाको सुस्मिता हत्याकाण्ड केसमा सफलता प्राप्त भए पछाडि बधाई दिने क्रममा मैले उहाँलाई फोन गरेको थिएँ र त्यस पछाडि उहाँले मलाई केही देखेरै होला यसमा जोइन हुनु भनेर भन्नुभयो। सामाजिक कार्यमा लाग्नलाई आफैले केही नराम्रो कुरा भोग्नै पर्छ भन्ने पनि मलाई लाग्दैन। जस्तो अब हाम्रो रेखा बहिनीले भोग्नुभयो होइन, अब त्यसले चाहिँ उहाँलाई यस्तोमा लाग्नलाई बाध्य बनायो एउटा किसिमले। तर मैले चाहिँ अब अरू दिदीबहिनीहरूले भोगेको देख्दाखेरि मैले केही आफूले भोग्नु नपरे पनि यिनीहरूलाई केही गरेर मैले बोलेर मैले उनीहरूलाई सहयोग गर्न सक्छु भने मैले किन नगरौँ?
हो हो।
मैले केवल एउटा फोनबाट एकल फोन गरेर उहाँको समस्या हल हुन्छ भने सीमित ठाउँमा मैले मेरो आवाज पुर्याएर मैले उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा धारणा आएको भएर मैले चाहिँ त्यो किसिमले लागेको हुँ र म एकदमै लक्की छु है, मेरो परिवारले पनि साथ दिनुभएको छ।
हामीले आज एउटा बहस सञ्चालन गऱ्यौँ र यो बहसले के एउटा हामीलाई अनुभूति गरायो भने हामी महिलाका विभिन्न हिंसात्मक घटनाहरूलाई निरूपण गर्नको लागि राज्यलाई झकझक्याउने काममा चाहिँ हामी सङ्घ संस्थाको रूपबाट पनि अगाडि बढ्न सकिन्छ र खास गरेर मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखाबाट पनि काम गर्न सकिन्छ भन्ने प्रमाणहरू तपाईँले प्रशस्तहरू दिइरहनु भएको छ। अब यो आजको कार्यक्रम जसरी हामीले मनाइराखेका छौँ, यस्ता कार्यक्रमहरूले साँच्चै यस्ता महिला तथा बालबालिकाको हिंसा विरुद्धको आवाज उठाउन सपोर्ट गर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म पक्कै पनि छु, एकदमै छु म, होइन। यस्तो संस्थाहरू चाहिँ गर्दै नगरेर त कहाँबाट हुन्छ र, गरे नै हुने हो जे कुरा पनि, होइन। यसमा चाहिँ अब हामीले हामी नारीले मात्रै गरेर मात्रै होइन कि हामीलाई यसमा चाहिँ पुरुषले पनि साथ दिनु पर्यो, राज्यले पनि साथ दिनु पर्यो। त्यही।
रेखाजी, व्यक्तिगत अनुभूति पनि तपाईँसँग धेरै छ। यसको मतलब यो होइन कि देखेर मात्रै होइन, भोगेर पनि तपाईँ यो क्षेत्रमा लाग्नुभएको छ। यसको मतलब भोगेरै पनि लागेको होइन, एउटा समाजलाई सही मार्गनिर्देश गर्नको लागि तपाईँको भूमिका अलिक बढी हुनेछ भन्ने जो भिडियो हेर्नुभएको छ उहाँहरूले पनि बुझ्नुहुनेछ। महिलाको नेतृत्व स्थापित गर्नको लागि आजको कार्यक्रम र यो पटकको नारी दिवस साँच्चै सार्थक बन्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि भन्छ। किन भन्दाखेरि महिलाहरूले जस्तो सुकै काम पनि गर्न सक्छन्, अवसर दिनुपर्छ। अवसर पाए भने महिलाहरू, म महिला हुँ, मैले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर महिलाहरू चुप लागेर बस्नुहुन्न। हरेक क्षेत्रमा महिलाहरूले अवसर पाउनै पर्छ। महिलाहरूलाई माथि लानको लागि पुरुषहरूको साथ चाहिन्छ नै, र महिलाहरूले पनि पुरुषहरूले साथ दिनु भएपछि त्यो नेतृत्व गरेर कुनै पनि क्षेत्रको तल्लो स्तरबाट नै जाउँ, सानो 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 एउटा क्षेत्रको नेतृत्व गरेर हामी भोलि चाहिँ सत्ता सदनमा पुगेर राज्यको पनि नेतृत्व गर्न सक्छौँ महिलाहरूले।
ग्रास लेभलदेखि।
र अहिलेको यो हामीले 111औँ नारी दिवस मनाउँदै गर्दाखेरि र यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई के लाग्छ भने महिलाहरूलाई अवसर दिनुहोस्, हामी पनि केही गरेर देखाउँछौँ। समाज निर्माण गर्नको लागि र देश निर्माण गर्नको लागि जति पुरुषहरू हुनुहुन्छ त्यति नै महिलाहरूले पनि गर्न सक्छन् र नेतृत्व जतिले गरिरहनु भएको छ र अबका नारीहरूले पनि त्यो नेतृत्व गर्न सक्नुहुन्छ। नेतृत्व गर्ने अवसर दिनुहोस्, हामी नेतृत्व गरेर देखाउँछौँ।
अलिकति एन्जिलातर्फ आउनु म हजुरलाई पनि यो प्रश्न नै छ, तपाईँलाई अलिकति म भूमिका पनि अलिकति सहज बनाइदिन्छु, किनभने तपाईँ संस्थाको संयोजक पनि हुनुहुन्छ र अहिले काठमाडौँ शाखाको तपाईँ प्रमुख अथवा संयोजक भनेर पनि धेरैले चिन्छन्। अब चाहिँ महिलालाई लिडरसिपमा ल्याउनको लागि, महिलाको नेतृत्व विकास गर्नको लागि र महिला हिंसा विरुद्ध काम गर्नको लागि अबको भावी योजनाहरू चाहिँ तपाईँको संस्थाको के छ?
अबको हाम्रो भावी योजनाहरूलाई फोकस गर्नु पर्दाखेरि हामीले चाहिँ चेन्जेस ल्याउने होइन, हामी आफैमा चेन्ज हुनुपर्छ भन्ने कुरालाई बढी फोकस गर्छौँ। जस्तै अब भान्सामा मात्र सीमित रहेर एउटा घर दैलो नाग्न नसक्ने महिलाहरूलाई उहाँभित्र कसरी हुन्छ क्षमता वृद्धि गर्ने त्यो किसिमको कार्यक्रमहरू ल्याउने हाम्रो एउटा तयारी भइरहेको छ। प्लस अब त्यसमा अब हामीले स्टुडेन्टहरू बच्चाहरूलाई कसरी हुन्छ राम्रो संस्कार स्कुल स्कुलमा नै दिने, घरबाट त अब बुवा आमाहरूले हजुर समानताको संस्कार घरबाट बुवा आमाले त दिइ नै हाल्नुहुन्छ, तर स्कुलमा अझ थप त्यसैलाई फोकस गरेर हामीले चाहिँ केही कार्यक्रमहरू चाहिँ ल्याउने योजना गरेका छौँ।
समानताको संस्कार, समानताको संस्कार,
र जिल्ला जिल्लामा शारीरिक रूपले सबल बनाउनलाई पनि अघि पनि भनिसकेँ मैले, त्यस्ता खालको कराते कम्फूहरू सिकाउने जस्तो कार्यक्रमहरू पनि ल्याउनेछौँ।
सेफ्टीको लागि
हजुर, अनि यो गुड टच ब्याड टचहरूको बारेमा पनि हामीले चेतना जगाउँछौँ र विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर हामीले चाहिँ हामीले गर्न सक्छौँ, अहिले नगरे कहिले गर्ने, हजुर हजुर कोलाबोरेसन भएर अहिले नगरे कहिले गर्ने।
आबद्ध हुनुभन्दा कोलाबोरेसन भएर, कोलाबोरेसनमा।
अब भोलि त सबैले गर्छु नै भन्छ होइन, तर हामीले चाहिँ भोलिदेखि होइन आजदेखि नै अहिलेदेखि नै केही गर्नुपर्छ र गर्छौँ भन्ने कुरामा चाहिँ हामी अझ जोड गर्छौँ र समस्याहरू जस्तो जस्तो आइपर्छ त्यसैलाई फोकस गरेर हामी अगाडि बढ्नेछौँ।
टिकाजीलाई चाहिँ यदि यति बेला प्रहरीको प्रमुख र तपाईँ चाहिँ प्रहरी प्रमुखमा महिलाको तर्फबाट नेतृत्व गर्न सक्ने र डिसिजन पनि तपाईँ गर्न सक्ने अवस्थामा पुग्नुभयो भने महिलाहरूको लागि सबैभन्दा पहिलो काम के गर्नुहुन्छ?
म चाहिँ महिलाहरूको लागि चाहिँ सबभन्दा पहिलो काम त महिलाहरूलाई चाहिँ यो हामी कुनै पनि क्षेत्रमा चाहिँ माथि सबल माथि पुग्नलाई कहीँ बाटो रोकटोक नहोस् होइन, खुला रूपमा चाहिँ सहज रूपमा जान सकौँ। सबैले हामीले चाहिँ कसैको दबाबमा नपरिकन एकदम खुला रूपमा चाहिँ माथि जानलाई म एकदम सहज रूपमा जान चाहिँ सकौँ भन्ने त्यो चाहिँ म सबभन्दा पहिला गर्छु।
रेखाजीलाई यही प्रश्न, रेखाजीलाई प्रश्न के भने यदि तपाईँ अहिले हामीले देखेको कानुन भनेको प्रहरी प्रशासन अथवा न्यायालय पनि हो, न्यायालयमा म फेरि एकचोटि आउँला, यदि तपाईँ अहिले हामी जतिखेर पनि प्रहरीले अपराधी पक्रिन सकेन, बलात्कारी पक्रिन सकेन, यो पक्रिन सकेन भनिराखेका छौँ, यदि तपाईँ चाहिँ त्यो पक्रिने ठाउँमा पुग्नुभयो र तपाईँले नेतृत्व गर्न पाउनुभयो र महिला घटना, महिला हिंसा विरुद्धको घटनाहरू तपाईँको फाइल तपाईँको टेबल अगाडि बेसरी फाइलहरू छ, के गर्नुहुन्छ सबैभन्दा पहिला तपाईँ यदि त्यो पोजिसनमा पुग्नुभयो भने?
तपाईँले मलाई यो क्वेसन गर्नुभयो, क्वेसनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीको नेतृत्व गर्न पाएँ भने मैले चाहिँ महिला हिंसालाई को फाइल मसँग आइरहेको छ, त्यो केसलाई घटनालाई मैले कसरी चाहिँ पक्रिने तरिकामा चाहिँ म जान्छु भन्दाखेरि कुनै पनि केसहरूलाई गहन रूपमा हामीले अध्ययन त गर्नै पर्छ। त्यो भनेको तल्लो लेभलदेखि अध्ययन भएर नै नेतृत्वको हातमा फाइल आइपुगेको हुन्छ, तर त्यो कस्तो खालको केस छ त्यसलाई अध्ययन गरिसकेर चाँडोभन्दा चाँडो पक्रिनको लागि हामीले चाहिँ टिम परिचालन गर्नुपर्छ। त्यसको लागि चाहिँ म रात दिन नभनिकन, भोक तिर्खा रात दिन मलाई निन्द्रा लाग्यो यो नभनिकन मैले चाहिँ त्यस्तो एउटा सबल र सक्षम टिम खडा गर्छु।